नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई आगम टिभीमा हार्दिक स्वागत गर्दछु। त विक्रम सम्वत 2082 सालमा शनि ग्रहको गोचरको कारणले बन्ने शनि साढेसाती र अढैया दशा कुन राशिलाई कस्तो पर्छ भन्ने जानकारी दिन यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। त विक्रम सम्वत 2082 सालमा शनि ग्रह वर्षभरि नै मीन राशिमा रहने भएकाले विशेष गरी कुम्भ, मीन, मेष, सिंह र धनु राशि भएका व्यक्तिहरूलाई शनिको साढेसाती र अढैया दशा प्रभाव पर्नेछ। त दर्शक महानुभावहरू, विशेष गरी कुम्भ राशि भएका व्यक्तिहरूलाई वर्षभरि नै अन्त्य साढेसातीको दशा रहनेछ। त्यस्तै गरी मीन राशि हुनुभएका महानुभावहरूलाई वर्षभरि नै मध्य साढेसाती दशा रहनेछ। त्यस्तै गरी मेष राशि हुने महानुभावहरूका लागि वर्षभरि नै आद्य साढेसातीको दशा रहनेछ भने सिंह र धनु राशि हुने जो महानुभावहरू हुनुहुन्छ यहाँहरूका लागि वर्षभरि नै अढैया शनि दशा रहनेछ। त दर्शक महानुभावहरू, यहाँहरूको जन्मपत्री वा पत्रिकामा शनि ग्रह मार्केश छ, 6, 8, 12 को स्वामी भएर बसेको छ, लग्नदेखि अकारक छ भने अवश्य पनि शनिको साढेसाती र अढैयाको प्रभाव तपाईहरूको लागि नकारात्मक रहनेछ। यस्तो बेलामा शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ताहरू बढ्ने, फ्रस्ट्रेसन डिप्रेसनको शिकारहरू बढेर जान सक्ने, काममा ढिला सुस्ती हुने, त्यस्तै गरी तपाईँको मान सम्मानमा आघात पुग्ने, चोटपटकको भय हुने, पारिवारिक कलाकलेशहरू गराउने, झुटो आरोपहरू लाग्ने, त्यस्तै गरी सञ्चित धनको नाश गराउने जस्ता विविध फलहरू साढेसाती र अढैयाको दशामा हुने गर्दछन्। यस्तो नकारात्मक प्रभावबाट उन्मुक्ति पाउन, यसलाई मिनिमाइज गर्न विशेष गरी तपाईहरूले देवीको पूजा गर्न सक्नुहुनेछ। त्यस्तै गरी शनि स्तोत्रम पाठ पारायणहरू गर्न सक्नुहुनेछ। त्यस्तै गरी शनिबारको दिन पारेर सूर्य उदय हुनुभन्दा अगाडि पिपलको रुखमा जल चढाउन सक्नुभयो भने पनि यहाँहरूको लागि विशेष विशेष लाभ मिल्नेछ। त्यस्तै गरी यो समयमा शनि महामृत्युञ्जय मन्त्र जप गर्न सक्नुभयो भने शनिको साढेसाती र अढाईको दशामा विशेष तपाईँले लाभ लिन सक्नुहुनेछ। त्यस्तै दर्शक महानुभावहरू, यहाँहरूको जन्मपत्रिकामा शनि कारक छ, शुभ भावमा बसेको छ, केन्द्रमा बसेको छ भने अवश्य पनि यहाँलाई साढेसाती र अढाईको दशाले एउटा सकारात्मक फल दिने खालको समय रहनेछ। विशेष गरी शनिले धैर्य, धामी, आयु, गति र न्याय प्रदान गर्ने हुन्छ। त 2082 साल यहाँहरूका लागि एउटा नयाँ उमङ्ग तथा अवसरको वर्ष पनि रहन सक्नेछ। त्यसैले गर्दा बिना स्थितिमा मेरो मकर, कुम्भ, मीन राशि हो अथवा कर्कट, वृश्चिक राशि हो, मलाई साढेसाती अथवा अढाईको दशा छ भनेर अनावश्यक चिन्ता लिन आवश्यक छैन। त विशेष गरी तपाईँको जन्मपत्रिकामा शनि कारक हो कि मारक हो कि छुट्याएर मात्रै यसको बारेमा चिन्तन गर्न उचित हुन्छ। त यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै, यदि यहाँहरू आफ्नो चिना कुण्डली देखाउन चाहनुहुन्छ, रत्न वास्तु सम्बन्धी सेवा लिन चाहनुहुन्छ, त्यस्तै गरी पूर्वीय दर्शनका बारेमा केही जिज्ञासा छ भने पनि हामीहरूलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई भने यहाँहरूको समय उत्तम तरिकाले बितोस्, बहुजन हिताय र जगत कल्याण गर्ने प्रेरणा मिलोस् भन्ने कामनाका साथ म प्रस्तुता भने आजलाई बिदा माग्न चाहन्छु। नमस्कार।